नमस्कार, नमस्कार, नमस्कार। मनोक्रान्ति अमनमा म डाक्टर अमन। धेरै लामो समयपछि, लगभग लगभग 8-9 महिनापछि म तपाईँहरूसँग यसरी आएको छु। र यसरी आउनुमा किन यो बिचमा 8-9 महिना म कहाँ हराएँ त, तपाईँलाई कौतूहल लाग्न सक्छ। यहाँहरूले देख्नुभएको छ मेरो हातमा यो किमो चढाउने एउटा उपहार पाएको छु। जीवनमा अमनले पहिलोचोटि एउटा अनुभव बिउर्दैछ। यो 50 वर्ष मैले बिताइसकेँ। यो 50 वर्षमा पहिलोचोटि होला यो अमनले हस्पिटलमा आएर, बेडमा आएर उपचार गरेको, र त्यो पनि फेरि एकदमै संसारलाई डर दिने, कहाली लाग्दो क्यान्सर लागेको। हेर्नुहोस् त, पहिलोचोटि क्यान्सर लागेको भनेर सुन्दाखेरि मलाई कस्तो भयो होला? Can you imagine it? कल्पना गर्न सक्नुहुन्छ? जो कोहीले क्यान्सर लागेको छ भन्ने बित्तिकै एकछिन त ऊ स्तब्ध हुन्छ। जसरी म भएँ। त्यसैले यो क्यान्सर के हो, अमनलाई क्यान्सर कसरी लाग्यो, अब अहिले अमनले खोज्ने बेला हो। के कारणले, कारण मैले गल्ती नगरिकन त मलाई यो परमात्माले सजाय दिएको छैन। यो जन्मको पनि हुनसक्छ अथवा पहिलो जन्मको पनि हुनसक्छ। त्यसको ऋण मोचन गरेर अहिले उपचार गरिरहेको छु, किमो चढाइरहेको छु, सर्जरी गरेँ, यहाँ पुरै काटेर फालेँ, यो एसेन्डिङ कोलनलाई काटेर फालेँ। डाक्टर सत्यदीप भट्टाचार्यज्यूले नेपाल क्यान्सर अस्पतालमा त्यसलाई काटेर फ्याँकिदिनु भयो र अहिले किमोथेरापीको उपचार भइराखेको छ। अस्पतालका एमडी सुदीप श्रेष्ठ र सचिन शाक्य डाक्टर साहबले अहिले मलाई किमोको उपचारमा भर मर्दुर सहयोग गरिराख्नु भएको छ। अब यहाँ प्रसङ्ग आउँछ, क्यान्सर के कारणले लाग्छ, क्यान्सर लागेपछि कसरी उपचार गर्ने। यदि हजुरहरूलाई भन्ने हो भने क्यान्सर नलागोस् भनेर के के गर्ने, क्यान्सर लागिसक्यो, क्यान्सर लागिसकेकाले के के खाने, के के नखाने, दिनचर्या कसरी बिताउने, कुन कुन औषधि खुवाउने, यावत कुराहरूलाई मैले अहिले अब क्यान्सर लागिसकेपछिको महान उपहारको रूपमा एउटा किताब लेखिराखेको छु। यो तपाईँहरूको हातमा तपाईँ एक महिनामा पाइहाल्नुहुन्छ। अब यो किताब, यसको नाम एकछिनको लागि तपाईँले सम्झिनुहोस्, अमर कोष अथवा विद्रोही कोष अथवा गृहयुद्ध अथवा क्यान्सर मेरो गुरु, जे पनि हुनसक्छ यो किताबको नाम। तर यो किताब यस्तो हो, सबैको हात हातमा एउटा हेल्थ ह्यान्डबुकको रूपमा होस्। क्यान्सरसँग डराउने मान्छेहरू, क्यान्सर नलागोस् भन्नेहरूको लागि यो किताब मेरो आफ्नो अनुभूति सँगसँगै वैज्ञानिक कुराहरू पनि हुन्, अनुसन्धानका कुराहरू पनि हुन्, आध्यात्मिक कुराहरू पनि हुन् र सबैलाई काम लाग्ने पुस्तक बनोस्। र यो पुस्तकको मूल्य 500 रुपियाँ हुनेछ। 500 रुपियाँभन्दा 1 रुपियाँ बढी हुने छैन। तसर्थ 500 रुपियाँ तपाईँले तिरिसकेपछि अमनले लेखेको यो किताब, डाक्टर अमनले लेखेको, बिरामी क्यान्सर पीडित अमनले लेखेको, यता डाक्टर अमनले लेखेको, यताबाट फेरि बिरामी क्यान्सर रोगी अमनले लेखेको, त्यो अनुभूति सहितको, हेर्नुहोस् त, मेरो अनुभूति, मेरा अनुभवहरू मिसिएका। पक्कै पनि यो किताबले तपाईँको 500 रुपियाँको इज्जत राख्नेछ। होइन, यस्तो किताब पनि लेख्ने यार, मलाई 500 रुपियाँ फिर्ता ले भन्नुहुन्छ भने पनि किताब फिर्ता गरिदिनु होला, 500 तपाईँको घरमा आइपुग्छ। यस्तो राइटर अहिलेसम्म तपाईँले कहीँ देख्नुभएको छ? किताब आएको छैन, हजारौँ किताब बिक्री भइसक्यो। विभिन्न गाउँपालिकाका अध्यक्षहरूले ल है अमन सर, मलाई यति किताब, मलाई यति किताब, मलाई यति किताब, गाउँपालिकाबाट, विभिन्न सङ्घ संस्थाका साथीहरूबाट। Can you imagine it? Writer यहीँ छ, अझ लेख्दैछ, यी लेखेको थर्ड ऊ यहीँ छ, अझ पुरा भएको छैन, किताब बिक्री भइसक्यो यार। क्यान्सरले त मलाई राइटर बनाउन पो आएको रहेछ मित्रहरू, हेर्छ त। क्यान्सरले त मलाई अझ गुरुबा र गुरुआमाको माया प्राप्त गर्ने एउटा चेलो बनाउन पो आएको रहेछ त। नेपालगञ्ज छोड है अमने, जा काठमाडौँ गएर बस, गुरु निवास पाएको छु। हेर्नुहोस् त, यत्रो 3 तलाको भवन। क्यान्सर लागेपछि त गुरुदेवको घर पनि आफ्नो हुँदो रहेछ त। अद्भुत भजन लेखिराखेको छु, अलाप रेकर्डिङ म्युजिकमा गएर रियाज गरिराखेको छु। भोलि भजन आइसक्यो, पछि म त गायक पनि हुने रहेछु त। हिजो किन बनिनँ म गायक? किन हिजो अमनलाई क्यान्सर लागेको थिएन। हिजो किन लेखक बनेन अमन? किन हिजो क्यान्सर थिएन? क्यान्सर लाग्नुका फाइदाहरू। 1 नम्बर, चिसो यो एसी जस्तो ठाउँमा बस्न पाएको छु काठमाडौँमा, नेपालकै मुटुमा। 2 नम्बर, पूजनीय गुरुदेव गुरुआमाको अपार स्नेह पाएको छु। 3 नम्बर, 3 तलाको यो मनोक्रान्ति केन्द्रको भवन पाएको छु। 4 नम्बर, असङ्ख्य मनोक्रान्ति साथीहरू, विश्व परिवारका साथीहरूको माया प्रेम, यो रेकी ऊर्जा पाइरहेको छु। जो आउनुहुन्छ फलफुल लिएर आउनुहुन्छ, यो अपार स्नेह पाइरहेको छु। र दिनभरि दिनभरि आफूलाई निहालिरहेको छु। बिहान साधनामा आफूलाई निहालिरहेको छु। रानीबारीमा हिँड्दाखेरि अझ आफूलाई कसरी मैले अब दीर्घजीवी बनाउन सक्छु, यो क्यान्सरलाई जित्न सक्छु भनेर अगाडि बढिरहेको छु। तसर्थ यो क्यान्सर ज्यान लेवा नहीं है, ज्ञान देवा है, किताब देवा है, भजन कीर्तन देवा है, सबको माया अपार यो परमात्माको असीम कृपा प्राप्त गर्ने मूल स्रोत बनेको छ।